बहालवाला मन्त्रीको यत्तिको विषय आइसकेपछि ती मन्त्रीले गल्ती गरेका होइनन् भने तुरुन्त राजीनामा दिएर म माथि छानबिन होस् भनेर भन्थ्यो होलान् भन्ने मेरो अनुमान। त्यति मन्त्रीले त्यति नभनिसकेपछि त्यो म आफूले गल्ती गरेको होइन भन्ने आँट पनि छैन र चाहिँ त्यसलाई लतारेर लिएर जान्छु भन्ने कुरा गरिसकेपछि मैले प्रधानमन्त्रीले तुरुन्त मन्त्रीलाई बर्खास्त गरिहाल्नु होला भन्ने मेरो अपेक्षा थियो। यसका बारेमा टिप्पणी नै गर्नु पर्दैन होला भन्ने लागेको थियो, तर टिप्पणी गर्नुपर्ने अवस्था आयो। यो कार्यक्रम मार्फतबाटै म प्रधानमन्त्रीजीलाई अनुरोध गर्छु, तपाईँले तत्काल तपाईँको मन्त्रीलाई बर्खास्त गर्नुहोस्, यो विषयको छानबिन गर्ने कुरालाई सहज बनाउनुहोस् र बर्खास्त गरेर मात्र हुँदैन, यतिको कुरा आइसके पछाडि यसको दुधको दुध पानीको पानी हुनुपर्छ, यसको छानबिन हुनुपर्छ र यसमा देखिएका संलग्न भएका अरू को को छन्, कोही छन् भने हामीले कसैको बारेमा अहिले टिका टिप्पणी गर्ने कुरा हतारो हुन्छ, तर अनुसन्धान गर्दै गर्दा कहीँ कतै कोही दोषी देखिन्छन् भने उसलाई कारवाही हुनुपर्छ। यो रुल अफ ल तपाईँहरू यसमा यहीँ काम गरिराख्नु भएको साथीहरू हुनुहुन्छ। यसको मैले बुझेको कुरा के हो भने यो कानुनको शासन भनिसके पछाडि त्यो कानुन हामी सबैले मिलेर निर्माण गर्छौँ, जनप्रतिनिधि निर्माण गर्छौँ, त्यसको एउटा प्रक्रिया हुन्छ। त्यो प्रक्रियाबाट निर्माण भएको कानुन त्यो कानुनभन्दा माथि कोही पनि हुँदैन। सत्ताको शक्ति प्राप्त गरेर पनि कोही कानुनभन्दा माथि हुँदैन। नेकपा एमाले होस् कि माओवादी होस् कि यो नयाँ पुरानो जोसुकै होस्, सबैको हकमा एउटै कुरा लागु हुनुपर्छ। मन्त्रीको अडियो काण्ड यति कुरा आइसके पछाडि सरासर प्रधानमन्त्रीले मन्त्री निकाल्ने हो र छानबिन गर्ने हो र त्यो छानबिन गर्दा दोषी देख्यो भने कारवाही गर्ने हो। न्यायपालिकालाई सफा बनाउने कुराहरूका सन्दर्भमा एउटा राष्ट्रिय बहस, संविधानको छलफलका सन्दर्भमा बहस चलाउनुपर्छ, किनकि न्यायपालिका स्वतन्त्र ढङ्गले चल्ने विषयका सन्दर्भमा न्यायपालिकामाथि यति धेरै प्रश्नहरू भइसके पछाडि नागरिकहरूको विश्वास र भरोसाका निम्ति पनि हामीले न्यायपालिकाको सन्दर्भमा नयाँ ढङ्गले सोच्नुपर्ने बेला आएको छ। त्यो भनेको यो मान्छे त्यो मान्छे व्यक्तिका बारेमा कुरा नगरिकन समग्र न्यायपालिकाको पुनर्संरचना, त्यो पुनर्संरचना गर्नका निम्ति आवश्यकता पर्दै गर्दा न्यायाधीशको पुनर्नियुक्ति गर्नुपर्छ भनेको गरेर भए पनि न्यायपालिकाको पुनर्संरचना गर्ने बाटो। अर्को विषय चाहिँ यहाँ आज सुबोधजीले उठाउनुभयो, यो विभागसँग पनि सम्बन्धित छ, यो पेसागत बुद्धिजीवी विभाग छ, यसका बारेमा छलफल होस् भन्ने एउटा मैले विषय राख्न खोजेको हो। यो विषयको सन्दर्भमा एकदम राम्रोसँग छलफल चलिरहेको थियो, छलफल चलिरहेको छ। म त यो पार्टीको बैठक सकेपछि म 5-7 दिनलाई बाहिर गएँ, फर्केर आइसकेपछि अब सबै भातृ संस्थाको अधिवेशन गराउने, विभागहरूलाई पनि हामी एउटा कार्यक्रम गर्ने भनेर बोलाएर सोचिरहेका छौँ। तर यो बिचमा यो एउटा नमिठो एउटा घटना पार्टीभित्र भयो। पार्टी सभापतिजीसँग मेरो त अहिले पनि म कोसिस गर्छु, मेरो अपेक्षा छ पार्टीलाई भित्र बृहत्तर एकता बनाउनुपर्छ, आवश्यक छ, किन हामी अहिले चौतर्फी घेराबन्दीमा छौँ। अहिले यो बेलामा पार्टीभित्र चाहिँ जसरी एउटा कोत पर्व जस्तै अनुशासन पर्व चल्यो, न यो समयको हिसाबले ठिक भयो, न यो पार्टीको परम्पराको हिसाबले ठिक छ, न पार्टीको कानुनको हिसाबले ठिक छ, न पार्टीको विधानको हिसाबले ठिक छ। यी विषयहरूका सन्दर्भमा यो खालको कामहरूले पार्टीलाई थप कमजोर बनाउँछ। यी विषयहरूका सन्दर्भमा पार्टीभित्र अनुशासनको विषय, छलफलको विषय छ, अनुशासनहीनलाई कारवाही गर्नुपर्ने विषयहरू पनि छन्। तर जुन तरिकाबाट विषयहरू हामीले डिल गऱ्यौँ वा यसलाई सम्बोधन गर्ने प्रयास गऱ्यौँ, यसले हाम्रा भित्र भइरहेका सत्प्रयासहरूलाई यसले कमजोर बनाउने काम गर्छ। मन्त्रीको सन्दर्भमा विषय उठाउनु भयो। म केही दिनदेखि ब्याङ्ककमा थिएँ, त्यहाँ एसिया क्लाइमेट समिट, यो क्लाइमेट समिटहरूमा म आफै सरकारको तर्फबाट आधिकारिक रूपमा गएको होइन, म आफै मेहनत गरेर म आफै समिटहरूमा गइरहेको छु, किनकि म त्यहाँ नेपालको केसलाई स्थापित गर्ने मेरो प्रयास छ। खास गरिकन कार्बन मार्केटको सन्दर्भमा नेपालले प्राप्त गर्नुपर्ने लाभहरू नेपाल प्राप्त गर्नका निम्ति योग्य पनि छ, हामी तयारी गरिरहेका छौँ भन्ने कुराको जानकारी पनि गराउन र नेपालले के के सिक्नुपर्ने छ भन्ने कुराहरू के के भइरहेको छ, कुन देश कहाँ पुगेका छन् भन्ने कुरा सिक्नका निम्ति पनि केही समय अगाडि म दिल्ली गएँ, अहिले ब्याङ्कक गएँ, म लगातार यसलाई फलो गरिरहेको छु र यहाँ फर्किसकेपछि आफ्नो सरकारसँग यसका बारेमा काम गर्छु। म त्यहाँ भइरहेको बेलामा सरकारमाथि एउटा ठुलो आपत आएछ। एकजना मन्त्रीजीको एउटा अडियो काण्ड आएको कुराहरू यहाँ सुन्यौँ हामीले। म यहाँ अहिले बसिरहेको बेलामा पनि बेला बेलामा समाचार यसो हेरिरहेको थिएँ, किनकि मेरो अपेक्षा के थियो भने अहिले सुबोधजीले मन्त्रीको पर्फर्मेन्सको बारेमा कुराकानी गर्नुभयो, बहालवाला मन्त्रीको यत्तिको विषय आइसकेपछि ती मन्त्रीले गल्ती गरेका होइनन् भने तुरुन्त राजीनामा दिएर म माथि छानबिन होस् भनेर भन्थ्यो होलान् भन्ने मेरो अनुमान। त्यति मन्त्रीले त्यति नभनिसकेपछि त्यो म आफूले गल्ती गरेको होइन भन्ने आँट पनि छैन।
र चाहिँ त्यसलाई लतारेर लिएर जान्छु भन्ने कुरा गरिसकेपछि मैले प्रधानमन्त्रीले तुरुन्त मन्त्रीलाई बर्खास्त गरिहाल्नु होला भन्ने मेरो अपेक्षा थियो। यसका बारेमा टिप्पणी नै गर्नु पर्दैन होला भन्ने लागेको थियो, तर टिप्पणी गर्नुपर्ने अवस्था आयो। यो कार्यक्रम मार्फतबाटै म प्रधानमन्त्रीजीलाई अनुरोध गर्छु, तपाईँले तत्काल तपाईँको मन्त्रीलाई बर्खास्त गर्नुहोस्, यो विषयको छानबिन गर्ने कुरालाई सहज बनाउनुहोस् र बर्खास्त गरेर मात्र हुँदैन, यतिको कुरा आइसके पछाडि यसको दुधको दुध पानीको पानी हुनुपर्छ, यसको छानबिन हुनुपर्छ र यसमा देखिएका संलग्न भएका अरू को को छन्, कोही छन् भने हामीले कसैको बारेमा अहिले टिका टिप्पणी गर्ने कुरा हतारो हुन्छ, तर अनुसन्धान गर्दै गर्दा कहीँ कतै कोही दोषी देखिन्छन् भने उसलाई कारवाही हुनुपर्छ। यो रुल अफ ल तपाईँहरू यसमा यहीँ काम गरिराख्नु भएको साथीहरू हुनुहुन्छ। यसको मैले बुझेको कुरा के हो भने यो कानुनको शासन भनिसके पछाडि त्यो कानुन हामी सबैले मिलेर निर्माण गर्छौँ, जनप्रतिनिधि निर्माण गर्छौँ, त्यसको एउटा प्रक्रिया हुन्छ। त्यो प्रक्रियाबाट निर्माण भएको कानुन त्यो कानुनभन्दा माथि कोही पनि हुँदैन। त्यो सडकबाट कसैले हल्ला गरेर पनि त्यो कानुनभन्दा माथि हुँदैन, कोही लोकप्रिय भएर पनि त्यो कानुनभन्दा माथि हुँदैन, सत्ताको शक्ति प्राप्त गरेर पनि कोही कानुनभन्दा माथि हुँदैन। कोही काङ्ग्रेस छ, कसैले म चाहिँ यो कुरा मान्दिनँ, कसैले हामी काङ्ग्रेस हौँ त्यस कारणले गर्दा कानुन उल्लङ्घन भयो भने पनि काङ्ग्रेस भएको कारणले गर्दा त्यो काङ्ग्रेसले जोगिनुपर्छ भने म चाहिँ मान्दिनँ है। त्यो म हो भने मैले सधैँ भनेको छु, म अहिले नेपाली कङ्ग्रेसको महामन्त्री छु, म काङ्ग्रेस भएको कारणले गर्दा कसैले मलाई दुःख दिन्छन् भने म नेपाली कङ्ग्रेस पार्टीलाई मैले जीवन समर्पित गरेको छु, मेरो बाँकी रहेको जीवन पनि यसमै जान्छ। त्यो बेलामा तपाईँको म भाइ हुँ, छोरा हुँ, दाइ हुँ, साथी हुँ, तपाईँसँग मैले सहयोगको अपेक्षा गर्छु। तर मैले सार्वजनिक जिम्मेवारी लिएर मैले कुनै गल्ती गरेको छु भने त्यो बेलामा तपाईँले फेरि मेरो पक्षमा चुइक्क पनि बोल्नु हुँदैन। यो सबैको हकमा लागु हुनुपर्छ। नेकपा एमाले पनि त्यही हो, नेकपा एमाले होस् कि माओवादी होस् कि यो नयाँ पुरानो जोसुकै होस्, सबैको हकमा एउटै कुरा लागु हुनुपर्छ। मन्त्रीको अडियो काण्ड यति कुरा आइसके पछाडि सरासर प्रधानमन्त्रीले मन्त्री निकाल्ने हो र छानबिन गर्ने हो र त्यो छानबिन गर्दा दोषी देख्यो भने कारवाही गर्ने हो। हाम्रो भोलि जुन तपाईँले भन्नुभयो मन्त्रीका पर्फर्मेन्सको कुराहरू सबैका सन्दर्भमा यसरी नै जानुपर्छ है। हामीले हाम्रो सन्दर्भमा पनि यही कुरा भनेका छौँ। हामी फेरि हाम्रा कुरा आउँदै गर्दा एउटा, अर्को कुरा आउँदै गर्दा अर्को कुरा छैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अहिले कैयन विषयहरू छानबिन गरिरहेको छ, यही भिजिट भिसा प्रकरण छानबिन गरिरहेको छ। त्यसमा भोलि हाम्रो कोही दोषी देखिन्छन् भने जान्छन्, कोही त्यहाँ देखिन्छन् भने जान्छन् त्यो हो। त्यसैले कसैका बारेमा चाहिँ हामी भएको कारणले गर्दा कोही जोगिने पनि होइन, हामी भएको कारणले गर्दा कोही डुब्ने पनि होइन, कोही हामी भनेको जोसुकै होस्। त्यस कारणले गर्दाखेरि यो विषयका सन्दर्भमा तपाईँले एउटा विषय उठाउनु भएकोले मैले यो विषय राखेँ। दोस्रो विषय अझ महत्त्वपूर्ण विषय उठाउनु भएको छ, तर त्यसमा मेरो अलिकति फरक धारणा छ। खास गरी नेपाली कङ्ग्रेस पार्टीको छ, यति धेरै मैले अग्रजहरू देखेकोले मलाई भन्न मन लागेको। हामी एउटा कुरामा प्रश्न हुनुपर्छ। हेर्नुहोस्, अब हामीले अब हाम्रो मान्छे खोज्नु हुँदैन, कहीँ पनि खोज्नु हुँदैन। यो हाम्रो मान्छे खोज्ने काम हाम्रो होइन। हाम्रो मान्छे खोज्ने कुराले हामीलाई सकाएको छ, हामीलाई कमजोर बनाएको छ। यो संवैधानिक निकायमा पनि खोज्नुहुन्न, छोडिदिनु, यो अदालतमा पनि खोज्नुहुन्न, कहीँ नै खोज्नुहुन्न अब। तर हामीले हाम्रो मान्छे खोज्नुहुन्न भन्दै गर्दाखेरि अर्काले अर्काको मान्छे राख्न पनि दिनुहुन्न नि त। फेरि हाम्रो मान्छे खोज्नुहुन्न भने अनि अर्काले आफ्नो मान्छे राखेर आए कसैले पनि हामीले के बनाउनुपर्छ भने कसैको पनि मान्छे भएको कारणले गर्दा कुनै ठाउँमा चाहिँ ठाउँ पाउने कुरालाई बन्द गराइदिनुपर्छ। अब नेपालको ठुलो समस्या भनेको यहाँ यो कारणले गर्दाखेरि भएको। यसको अर्थ फेरि के होइन भने, म के चाहिँ कुरा मेरो आफ्नो यसमा धारणा, मेरो आफ्नो आफ्नो धारणा हुन्छ। कोही नेपाली कङ्ग्रेस पार्टीसँग आबद्ध भएको कारणले गर्दा कोही कुनै जिम्मेवारी लिनको लागि अनुपयुक्त हुन्छ, दलमा लागेको कारणले गर्दा अनुपयुक्त हुन्छ, म त्यो होइन। दलमा लाग्यो तर जुन दिन जिम्मेवारी लिन्छ, जिम्मेवारी लिएको दिन त्यो जिम्मेवारीप्रति इमान्दार हुन सक्छ कि सक्दैन भन्ने कुरा महत्त्वपूर्ण हो नि। यही हुनुहुन्छ नि हाम्रो एक से एक जिम्मेवारी लिएर आउनुभएको। म अहिले पनि हामीले म उदाहरण अरू पनि हुनुहुन्छ, मैले उदाहरण मात्रै दिएर भन्छु। जीवराज सर यहाँ हुनुहुन्छ, कुनै बेला पुल्चोक क्याम्प इन्जिनियरिङ क्याम्प आयोगको डिन हुनुहुन्थ्यो। एकजना मान्छेले उहाँलाई ल क्वेसन उठाओस् त, आयोगको डिन भएको बेलामा, आयोगको डिन हुँदै गर्दाखेरि यहीँ म त्यो बेला नेपाल विद्यार्थीसँग काम गरेको बेला थियो, त्यो बेलामा बरु चाहिँ हाम्रो कुरा सुन्नु भएन, हाम्रो भएर पनि नसुन्ने भन्ने हुन्थ्यो। तर जिम्मेवारीमा गइसके पछाडि नेपाली कङ्ग्रेसका साथीहरूले हिजो कुनै बेला यसरी काम गरेर आएको स्थिति बन्यो। तर हामीले अब अहिले फरक ढङ्गले सोच्नुपर्ने अवस्था आएको छ। खास गरी न्यायपालिकाको विषय आएको हुनाले गर्दा मैले अस्ति केन्द्रीय समितिमा उठाएको विषय फेरि एकपल्ट यहाँ दोहोऱ्याउन चाहन्छु। संविधान संशोधनको विषय चलिरहेको बेलामा एउटा महत्त्वपूर्ण विषयमा अब हामीले प्रवेश गर्नै पर्छ, त्यो भनेको न्यायपालिकाको पुनर्संरचनाको विषय। गोपालकृष्ण घिमिरे न्याय यो बारको अध्यक्ष हुँदै गर्दाखेरि एउटा जुन ठुलो अध्ययन गरेर त्यसभित्र विवेचना गरेर राष्ट्रिय स्तरमा एउटा पोजिसन बनाएको छ। बारको यो पोजिसनलाई नेपाली कङ्ग्रेसले अन गर्नुपर्छ र न्यायालयको पुरा पुनर्संरचनाको बाटो जानुपर्छ।
र त्यसले न्यायाधीशहरूको पुनर्नियुक्ति गर्ने सम्मको हदसम्म पनि हामीहरू गइकन न्यायपालिकालाई सफा बनाउने कुराहरूका सन्दर्भमा एउटा राष्ट्रिय बहस, संविधानको छलफलका सन्दर्भमा बहस चलाउनुपर्छ। किनकि न्यायपालिका स्वतन्त्र ढङ्गले चल्ने विषयका सन्दर्भमा न्यायपालिकामाथि यति धेरै प्रश्नहरू भइसके पछाडि नागरिकहरूको विश्वास र भरोसाका निम्ति पनि हामीले न्यायपालिकाको सन्दर्भमा नयाँ ढङ्गले सोच्नुपर्ने बेला आएको छ। त्यो भनेको यो मान्छे त्यो मान्छे व्यक्तिका बारेमा कुरा नगरिकन समग्र न्यायपालिकाको पुनर्संरचना, त्यो पुनर्संरचना गर्नका निम्ति आवश्यकता पर्दै गर्दा न्यायाधीशको पुनर्नियुक्ति गर्नुपर्छ भनेको गरेर भए पनि न्यायपालिकाको पुनर्संरचना गर्ने बाटो। अर्को यो विषय चाहिँ यहाँ आज सुबोधजीले उठाउनुभयो, यो विभागसँग पनि सम्बन्धित छ, यो पेसागत बुद्धिजीवी विभाग छ, यसका बारेमा छलफल होस् भन्ने एउटा मैले विषय राख्न खोजेको हो। अर्को म विभागलाई धन्यवाद दिन चाहन्छु, आज यति महत्त्वपूर्ण कार्यक्रम गर्नुभएको छ। अहिले भर्खर तपाईँहरूले सुन्नुभयो, हाम्रो अर्को विभागले पर्सि कार्यक्रम गरेको छ, हाम्रो आर्थिक विभागले, जहाँ हामी युथहरूसँग अन्तर्क्रिया गर्दैछौँ। अर्को हाम्रो जलवायुसँग सम्बन्धित विभागले आज बिहानै साथीहरू आउनुभएको थियो, कति एराउन्ड 100 जना साथीहरूलाई प्रशिक्षित गर्ने कार्यक्रम गरिरहेको छ। ती साथीहरूको एउटा क्लाइमेट सम्बन्धी एउटा सेसन लिनु पऱ्यो भने आउनुभएको छ। थुप्रै कार्यक्रमहरू हाम्रो अहिले विभागले कार्यक्रमहरू गरिरहेको छ। हामीले यसले गर्न खोजेकै पार्टीभित्रको सङ्गठनका सबै तह र तब्काहरूलाई ठिक ढङ्गले चलायमान बनाउँ, पार्टीभित्रका विवादहरूलाई कम गरौँ, पार्टीभित्रका कुराहरू मिलाउँ। हाम्रो भातृ संस्था र अधिवेशन हुन नसकेर हामी अत्यन्त धेरै यसबाट आक्रान्त भएका छौँ। हाम्रो भातृ संस्थालाई अधिवेशन उन्मुख गरौँ, अधिवेशन गराउने काम गरौँ। हाम्रो शुभेच्छुक संस्थाहरू कसैले अत्यन्त राम्रो अधिवेशन समयमा गर्नुभएको छ, उहाँहरूलाई हामी मद्दत गरौँ, उहाँहरूलाई थप बल पुऱ्याउँ। र जुन शुभेच्छुक संस्थाले अधिवेशन गर्न सकिरहेको छैन त्यो उहाँहरूलाई पनि अधिवेशन गर्ने बाटोतिर लिएर गएर पार्टीलाई ठिक ठाउँमा लैजाउँ भन्ने छ। विभागहरूका सन्दर्भमा पनि विभागले एकदम राम्रो काम गरिरहेको छ। विभागका दुईवटा कुराहरू छन्, एउटा नलेज प्रोडक्सन, जस्तो आज हामीले मानिसहरूको सुन्यौँ अहिले, अझ यहाँ समय भएन, नभए एक से एक यही क्षेत्रमा काम गर्ने विज्ञहरू हुनुहुन्छ, पछि यसका बारेमा अझै राउन्ड टेबलहरू हुन्छ भन्ने मेरो अपेक्षा छ। तर यो नलेज प्रोडक्सन भइसकेपछि त्यो नलेजलाई फेरि हामी के पनि हौँ भने सँगसँगै फेरि हामी एउटा सरकार सञ्चालन गरिरहेको पार्टी, भविष्यमा सरकार सञ्चालन गर्ने पार्टी भएको हुनाले गर्दा त्यो हामीले सिर्जना गरेको ज्ञानलाई हामीले त्यसलाई नीति कसरी बनाउने, त्यसलाई कार्यक्रम कसरी बनाउने, त्यसलाई कार्यान्वयन कसरी लिएर आउने, नतिजा कसरी लिएर जाने भन्ने कुरालाई पनि हामीले सँगसँगै राखेर हेर्नुपर्ने हुन्छ। यो विषयको सन्दर्भमा एकदम राम्रोसँग छलफल चलिरहेको थियो, छलफल चलिरहेको छ। म त यो पार्टीको बैठक सकेपछि म 5-7 दिनलाई बाहिर गएँ, फर्केर आइसकेपछि अब सबै भातृ संस्थाको अधिवेशन गराउने, विभागहरूलाई पनि हामी एउटा कार्यक्रम गर्ने भनेर बोलाएर सोचिरहेका छौँ। तर यो बिचमा यो एउटा नमिठो एउटा घटना पार्टीभित्र भयो। पार्टी सभापतिजीसँग मेरो त अहिले पनि म कोसिस गर्छु, मेरो अपेक्षा छ पार्टीलाई भित्र बृहत्तर एकता बनाउनुपर्छ, आवश्यक छ, किन हामी अहिले चौतर्फी घेराबन्दीमा छौँ। अहिले यो बेलामा पार्टीभित्र चाहिँ जसरी एउटा कोत पर्व जस्तै अनुशासन पर्व चल्यो, न यो समयको हिसाबले ठिक भयो, न यो पार्टीको परम्पराको हिसाबले ठिक छ, न पार्टीको कानुनको हिसाबले ठिक छ, न पार्टीको विधानको हिसाबले ठिक छ। यी विषयहरूका सन्दर्भमा यो खालको कामहरूले पार्टीलाई थप कमजोर बनाउँछ। यी विषयहरूका सन्दर्भमा पार्टीभित्र अनुशासनको विषय, छलफलको विषय छ, अनुशासनहीनलाई कारवाही गर्नुपर्ने विषयहरू पनि छन्। तर जुन तरिकाबाट विषयहरू हामीले डिल गऱ्यौँ वा यसलाई सम्बोधन गर्ने प्रयास गऱ्यौँ, यसले हाम्रा भित्र भइरहेका सत्प्रयासहरूलाई यसले कमजोर बनाउने काम गर्छ। यो कुराहरूका सन्दर्भमा आज एउटा पार्टीकै फोरम भएकोले विषय मलाई लागेको, किनकि हामी सबै ध्यान भातृ संस्थामा दियौँ, शुभेच्छुक संस्थामा दियौँ, पार्टीका सङ्गठनहरू चलायमान बनाउँ, पार्टीलाई चुस्त दुरुस्त बनाउँ, पार्टीको सभापतिलाई पनि बलियो बनाउँ, पार्टीका सबै निकायहरूलाई बलियो बनाउँ, पार्टीभित्रका जिल्ला अस्ति बाह्रको झगडा मिलायौँ, सप्तरीको झगडा मिलायौँ, अब धादिङको मिलाउँछु, अरूको मिलाउँदै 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 जान्छु भनिरहेको बेलामा अनि हामी चाहिँ पार्टीका दुईवटा महामन्त्री चाहिँ सबैतिरको समस्या, सबैको घाउ खाँदै, सबैले गाली खाँदै हामी चाहिँ मिलाउँदै हिँड्ने, अनि पार्टीमा जिम्मा लिएकोले कहिले एउटाले एक गल्ती गरिदिएछ, कहिले अर्कोले अर्कोतिर चाहिँ आगो लगाइदिएर चाहिँ यसलाई सम्हाल्न गाह्रो हुन्छ। हामी थप घाउ खान तयार छौँ, हामी पार्टी सम्हाल्ने कुराको सन्दर्भ हाम्रो जिम्मेवारी छ, सबैलाई मिलाएर लिएर जाने कुराको सन्दर्भमा। तर यो सन्दर्भमा पार्टीको नेतृत्वले पनि उचित ढङ्गले ध्यान पुर्याउनुपर्छ। म अहिले पनि यसको बारेमा धेरै अरू कुरा भन्न चाहन्न, अरू कुनै फोरममा भनौँला। खालि के हो भने यो यस्ता विषयहरू चाहिँ पार्टीको मुख्य नेतृत्वले अझै यसलाई कसरी सम्हालेर लिएर जाने भन्ने कुरामा ध्यान पुर्याउनै पर्छ र ध्यान पुर्याउने गरिकन हाम्रो आगामी दिनहरूमा छलफल हुन्छ र यसलाई पनि हामी अहिलेको अवस्थालाई पनि हामी सम्हालेर लिएर जान्छौँ भन्ने म विश्वास पनि राख्छु। अब म आजको विषयमा आउँछु। आज एउटा महत्त्वपूर्ण विषयमा छलफल चलाउनु भएको छ। म डिला दिदीलाई, यो विभागलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई कहिलेकाहीँ काम गर्ने बेलामा कसैले कसैले धेरै काम गर्यो भनेर पनि डाहाको पनि गरेको पनि देख्छु म, चिन्ता नमान्नु होला, आफ्नो काम गर्नुहोस्, किन गर्नुभएको छ, यत्रो मेहनत गर्नुभएको छ। कहिलेकाहीँ काम गर्दै गर्दाखेरि कतिपय आएका सुझावहरूलाई सुन्ने पनि हो, यसलाई सच्याउँदै पनि लिएर जाने हो कतिपय कुराहरूका सन्दर्भमा। तर काम गर्दै जानुभएको छ, काम गर्दै जानुहोस्, मेरो शुभकामना पनि छ।
आज उठाएको विषयको सन्दर्भमा अब यहाँ मानिसहरूले राख्नुभएको यति आफ्नो अनुभवको आधारमा यतिको विज्ञहरू यहाँ हुनुहुन्छ, खास गरी नौजवान साथीहरू जो आउनुभयो सुन्नुभयो, हामीले यसबाट सिक्ने कुराहरू छ। मैले अघि पनि भने यो पार्टीको एउटा नलेज प्रोडक्सनको एउटा हाम्रो प्रोसेस पनि हो। अब तर यसलाई अघि भने जस्तै यसलाई अब हामी नीतिमा ट्रान्सलेट कसरी लिएर जान्छौँ भन्ने हाम्रो अगाडिको एउटा महत्त्वपूर्ण विषय छ। एउटा महत्त्वपूर्ण विषय किन पनि लागेको छ मलाई भने नेपाली कङ्ग्रेस पार्टीले यसरी चाहिँ विपद हाम्रो विकासको बहसमा एउटा महत्त्वपूर्ण विषय हो है। यसलाई अलग राखेर यहाँ बाढी गयो, पहिरो गयो, त्यसपछि गएर हतार हतार विपद विपद भनेर चाहिँ बाल्टिन झोला डसना बोकेर चाहिँ दौडिहाल्ने, तर अरू बेलामा चाहिँ विपदका बारेमा चाहिँ सुविचारित छलफल हामीले नगर्ने है। यो चाहिँ हाम्रो अलिकति अप्ठ्यारो भएको छ, किनकि अब यहाँ चाहिँ हरिदर्शन सर हुनुहुन्छ, हाम्रो जाजरकोटको भूकम्पपछि सरले पार्टी कार्यालयमा आएर प्रेजेन्टेसन गर्नुभयो, तर हाम्रो कमजोरी रह्यो कि हामी अरू कुराले थिचिँदै जाने भयौँ, त्यसपछि गएर यो पनि कस्तो हुने भयो भने किनाराको विषय बन्ने भयो, फेरि अप्ठ्यारो आएपछि विपद विपद भन्दै आउने अवस्था आउने भयो। तर अहिले विभागले यसमा हात हालेको छ। अब यसमा चाहिँ यसलाई यो आज यहाँ पेपर प्रेजेन्टेसन भयो, अरू थप छलफल होस्, थप कुराकानी होस् र यसमा चाहिँ नेपाली कङ्ग्रेस पार्टीले लिनुपर्ने कुराहरू के हुन्, पार्टी सङ्गठनले लिनुपर्ने कुराहरू के हुन् र त्यस पछाडि चाहिँ भोलि बाहिरपट्टि गएर हामी विभिन्न सरकारमा भएको हुनाले गर्दा विभिन्न तहका सरकारहरूले गर्नुपर्ने कुराहरू के हुन् भन्ने बारेमा अझै निखारेर यसबाट केही कुराहरू बाहिर आउँछन् भन्ने म अपेक्षा पनि गर्छु। रसुवाको यत्रो ठुलो विपत्तिको बारेमा चर्चा गरेर आएको अस्ति मैले ब्याङ्ककमा शनिबार राति म आएँ, आइतबार हिजो मलाई हाम्रो बाराको पुरानो साथी राम अयोध्या यादव बित्नु भएकोले मलाई बारा जानुपर्ने थियो, म बारा गएर आएँ। तर बाटोमा जाँदै गर्दा मधेसको जुन बेहाल देखेर आएको छु, किसानहरू रोएका छन् सडकमा आएर, पानी छैन, कलको पानी समेत सुकेको छ, यति ठुलो सुक्खा लागेको छ कि त्यहाँ यसपालि धानको बिजोग छ र यसपालि धेरै किसान मर्नेवाला छन्, यति धेरै अप्ठ्यारो छ। हाम्रो एकातिर बढी पानी परेर हाम्रो समस्या, अर्कोतिर पानी नपरेर समस्या, एकैपटक हामीले सबै खालको विपदहरू हामीले बिहोर्नुपर्ने अवस्था। त्यसैले मैले भनेको विपद अब हाम्रो चाहिँ यो नेसनल डेभलपमेन्ट डिस्कोर्सको सेन्ट्रल कुरा हुनुपर्छ। यो यसो बेला बेलामा मौसम हेरिकन छलफल गर्ने कुरा मात्र होइन कि सेन्ट्रल कुरा हुनुपर्छ। त्यो कुरा गर्ने कुराको सन्दर्भमा आज विभागले हात हालेको कुराले त्यो डिरेक्सनतिर लिएर जान्छ भन्ने म विश्वास राख्छु। अगाडिको कुरामा मानिसहरूले धेरै कुराहरू भनिसक्नु भएको छ, खालि मेरो केही अब्जर्भेसनहरू राख्छु र म टुङ्ग्याउँछु, यो विषयमा मेरो धेरै कुराहरू छैन। हामीहरूले अघि पनि उहाँले ठिक कुरा भन्नुभएको छ, यो विषयको सन्दर्भमा विपदसँग जुझ्ने हाम्रो आफ्नो अनुभवहरू त भइ नै हाल्यो। यो गर्ने क्रममा हामीले थुप्रै साझेदारहरूसँग काम गऱ्यौँ, अन्तर्राष्ट्रिय साझेदारहरूसँग काम गऱ्यौँ, हाम्रा केही अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू पनि भए, हाम्रा केही सिकाइहरू पनि भए, त्यसले हामीलाई थुप्रै कुराहरू दियो पनि, त्यसले हाम्रो केही कमिटमेन्टहरू पनि सृजना गर्यो। हामीले अन्तर्राष्ट्रिय स्तरमा भन्यौँ हामी प्राधिकरण बनाउँछौँ, हामी यो कानुन बनाउँछौँहरू भन्यौँ, तर यो क्षेत्रमा पनि कस्तो रह्यो भने हाम्रो अलिकति फितलो खालको त्यसभित्रको हाम्रो प्रतिबद्धता रह्यो। हामीले बनाउँछौँ भनेको कुरा बनाइ नै हाल्यौँ, तर जसरी त्यसलाई हामीले अन गर्नुपर्ने हो, भित्रैबाट यो हो भनेर जानुपर्ने हो, त्यो अनरसिप लिने कुराको सन्दर्भमा भने काहीँ न काहीँ हाम्रो जुन तहको प्रतिबद्धता हुनुपर्ने त्यो नभएको हुनाले गर्दा पनि अलिकति समस्याहरू देखिएको हो। हामीसँग राम्रो नीति छ, संविधानदेखि कुरा आइसक्यो, संविधानको राज्यको नीतिदेखि हामी निर्देशक सिद्धान्त हुँदै हुँदै अझ मौलिक हकमा पनि केही उल्लेख व्यवस्थाहरू उल्लेख भएका छन्। त्यसपछि गएर हामीले कानुनहरू बनायौँ, तर हाम्रो यसको इम्प्लिमेन्टेसनका सन्दर्भमा पोलिसी फ्रेमवर्क छ हामीसँग, लिगल फ्रेमवर्क छ, तर इम्प्लिमेन्टेसनका सन्दर्भमा भने हामी अहिले पनि कमजोर छौँ, एउटा कुरा। दोस्रो कुरा अर्को महत्त्वपूर्ण उठाउनु भएको छ आज, डिजास्टर रिस्क रिडक्सन म्यानेजमेन्टको सन्दर्भमा यो यसको जुन उहाँले भन्नुभएको छ मूल प्रवाहीकरण गर्ने, मेन स्ट्रिमिङ गर्ने, हाम्रो जुन सेक्टरल पोलिसी छ, हामी एग्रिकल्चर पोलिसी बनाउँछौँ, हामी अर्बन पोलिसी बनाउँछौँ, हामी एनर्जी पोलिसी बनाउँछौँ। यो चाहिँ किन पनि मेरो अनुभवको आधारमा भनेको भने मैले 2070 सालमा कृषि तथा जलस्रोत समितिको नेतृत्व गर्ने मौका पाएको थिएँ। म मान्छेहरूलाई पनि अनुरोध गर्छु, त्यो बेलाको नि हाम्रो केही डकुमेन्टहरू रेफरेन्सका लागि लायक डकुमेन्टहरू छन्, किनकि भूकम्प जानुभन्दा पहिलादेखि हामी काम गरिरहेका थियौँ, तर हामीले झकझकाउन सकेनौँ। भूकम्पको लगत्तै पछाडि यस्ता क्रस कटिङ इस्युजहरूमा र सेक्टरल इस्युजहरूमा चाहिँ कसरी यसको मूल प्रवाहीकरण गरिनुपर्छ भनेर हामीले त्यसमा राम्रो पोलिसीमा काम गऱ्यौँ। तर अहिले भनेको जस्तो के भयो भने भूकम्पको लगत्तै पछाडि 5-6 महिनामा सबैजना तयार भयौँ हामी, सबै तयार भयौँ नयाँ कुराको लागि, तर 5-6 महिनापछि सबैजना फासफुस भयो, आफ्नो घर फर्क्यौँ। सहरी विकास मन्त्रालय आफ्नो घर फर्क्यो, कृषि मन्त्रालय आफ्नो घर फर्क्यो, ऊर्जा मन्त्रालय आफ्नो घर फर्क्यो, हामी एक ठाउँ आएनौँ, जसले गर्दा यसको मूल प्रवाहीकरण गर्ने कुरा कमजोर भयो। हाम्रो अहिलेको पनि हाम्रो डिजास्टरको ठुलो इस्यु भनेको चाहिँ हाम्रो आफ्ना सेक्टरल पोलिसिजहरू बनाउँदै गर्दा डिजास्टर रिस्क रिडक्सन र यसको रिस्क म्यानेजमेन्टको कुराका सन्दर्भमा जुन रोल गर्नुपर्ने हो हामीले गरिरहेका छैनौँ। मलाई लाग्छ मेरो दोस्रो कुरा अब्जर्भेसन यो हो। तेस्रो कुरा, तीन तहको सरकार बनाइसकेपछि अहिले चर्चा गर्नुभयो मानिसहरूले, तिनै तहको सरकारको संयुक्त जिम्मेवारीमा छ, साझा सूचीमा छ, सङ्घको पनि छ, प्रदेशको पनि, स्थानीय सरकारको पनि छ।
हाम्रो दुधको पोखरीको कथा जस्तै सबैको जिम्मेवारी भएपछि लास्टमा पानीको पोखरी हुन्छ भनेको जस्तै उसले उतिर देखाउँछ, उसले उतिर देखाउँछ, जसले गर्दाखेरि उसले गरेर होला, उसले गरेर होला भन्ने कुराले गर्दा समस्या लागेको छ। ल्याक अफ क्ल्यारिटी, कुन तहले ठ्याक्कै के गर्नुपर्ने कुरा हो भन्ने सन्दर्भमा ठुलो यसको स्पष्टताको ठुलो अभाव छ, जसको कारणले गर्दा डिजास्टरका सन्दर्भमा एउटा अर्को समस्या आएको छ। चौथो कुरा भनेको चाहिँ यो जहिले पनि भन्छ नि बाआमाले के गरेको छ भन्ने कुरा चाहिँ छोराछोरीले हेरिरहेको हुन्छ अरे। बाआमा दिनभरि फोन चलाएर बस्ने, अनि त्यसपछि छोराछोरीलाई फोन चाहिँ चलाउनु हुन्न, फोन चलायो भने राम्रो हुन्न भनेपछि उसले बोल्न चाहिँ बोल्दैन, मनमा नै के भन्छ अरे भने थाहा छ हामीलाई पनि थाहा छ भन्छ अरे, अनि चलाइहाल्छ अरे। किन उसले त हेरेर अब्जर्भ गर्छ नि त होइन, यसरी सिकेको हुन्छ नि। ठ्याक्कै त्यसै गरिकन सरकारले सबैलाई के भन्छ भने घर बलियो बनाउनुपर्छ, तिम्रो ल्यान्ड युजको प्लान गर्नुपर्छ, सारा गर्नुपर्छ भनेर भन्छ। तर सरकारकै आफ्ना बिल्डिङ्सहरू हेऱ्यो भने, सरकारले गरेको चाहिँ सारा ल्यान्ड युजको कुराहरू हामीले हेऱ्यौँ भनेदेखि भने, त्यसो अघि नै उहाँले इक्जाम्पल दिएर भन्नुभयो, भारतको उदाहरण दिएर भन्नुभयो, हाम्रो आफ्नो अनुभव दिएर भन्नुभयो, हामीले पटक्कै बिल्डिङ कोड्सहरू फलो गर्ने लगायतका थुप्रै कुराहरूमा हामी कम्प्रोमाइज छौँ। त्यो कम्प्रोमाइज भएको कारणले गर्दाखेरि सरकार भनेको बाआमा पनि हो, उसलाई हेरेर अरूले सिक्ने पनि हो, जसको कारणले गर्दाखेरि अर्को यहाँनिर हामी अर्बन जोनिङ गर्ने कुरा लगायतका यावत कुराहरूमा हामीले हेऱ्यौँ भने हामी यसमा पनि हामी कमजोर भयौँ। यो स्थानीय सरकारको हकमा पनि लागु हुन्छ है, म देशभरि घुमिरहेको हुन्छु। स्थानीय सरकारले कुनै ठाउँमा खाली जमिन पायो, त्यो खाली जमिन पायो भने हामीले भूकम्पको बेला हामी सबैले अनुभव गऱ्यौँ नि त, खाली जमिनलाई खाली जमिनको रूपमा राखौँ, सबभन्दा उपयोगी हुन्छ भनेर भन्यौँ। तर त्यो स्थानीय सरकारको कतिपय ठाउँहरूमा कस्तो रहन्छ भने अहिले त भूकम्प गएको छैन, गए पनि अर्को ठाउँमा गएको, म कहाँ गएको होइन। अस्ति ब्याङ्ककमा गएको दिन यसो अलिकति मान्छेलाई लाग्यो, अस्ति बिचमा काठमाडौँमा सानसानो आएको बेलामा यसो मान्छेलाई लाग्यो, फेरि हामीले बिर्सिहाल्यौँ। त्यो खाली जमिन चाहिँ त्यसलाई भोलिका निम्ति उपयोग गर्नुपर्छ, त्यसैले मैले यसलाई खाली राख्नुपर्छ भन्ने कुराको सन्दर्भमा फेडरल गभर्मेन्ट पनि छैन, लोकल गभर्मेन्ट पनि छैन, प्रोभिन्सियल पनि छैन, लोकल पनि छैन। त्यसैले सरकार जो सबैको माइबाप हो, उसले गरेका कामहरूबाट जुन प्रभावित हुनुपर्ने तलको कम्युनिटी, त्यो नहुँदै गर्दा पनि समस्या भएको छ। त्यसपछिको अर्को विषय मलाई यो संस्थागत क्षमताका सन्दर्भमा मेरो एउटा दुईवटा कुराहरू छ। खालि मलाई के लाग्छ भने हाम्रो अघि पनि कुरा आयो, हामीले प्राधिकरण बनाएका छौँ, हामीले अरू निकायहरू बनाएका छौँ, तर यो विषयहरूको सन्दर्भमा चाहिँ यो जति यसले स्रोत पाउनुपर्ने हो र जति संसाधन पाउनुपर्ने हो पाएको छैन। यो अन्डर स्टाफ छ, अन्डर रिसोर्स छ, जसको कारणले गर्दा समस्या भएको छ। अन्डर स्टाफ र अन्डर रिसोर्स भएको कारणले गर्दा सर अर्को एउटा कुरा भनेको टेक्नोलोजीको प्रयोगका सन्दर्भमा हामी पछाडि छौँ है। यति धेरै डिजास्टरमा, यति धेरै यसको म्यानेजमेन्टमा नयाँ नयाँ टेक्नोलोजी आइसक्यो, यति आइसक्यो, यो टेक्नोलोजीको प्रयोगको सन्दर्भमा हामी एड्याप्ट गर्ने कुरामा पनि हामी अलिक कमजोरै छौँ कतिपय विषयका सन्दर्भमा, किनकि हाम्रा संयन्त्रहरू नै हामीले त्यसरी बनाएका छैनौँ। नेपाल जस्तो लेट स्टार्टरलाई फाइदा के कुरामा रहन्छ भने लेट स्टार्टरले र सुरु स्टार्ट गर्नेले टेक्नोलोजीको कुराको सन्दर्भमा चाहिँ एकैचोटि लाभ प्राप्त गर्ने अवस्था बन्न सक्छ कहिलेकाहीँ, किनकि टेक्नोलोजी त आजभोलि त जुन चाहिँ सबैको लागि एक्सेसेबल छ, हामीले एकैचोटि प्रयोग गर्ने अवस्था आउन सक्छ। यहाँनिर पनि हाम्रो अर्को एउटा समस्या भएको म आफूले यहाँनिर देख्छु। त्यसपछिको अर्को भनेको चाहिँ पब्लिक अवेरनेसमा पनि सरको कुरामा आएको छ, मैले खालि थप्न खोजेको, पब्लिक अवेरनेसमा अर्को एउटा ठुलो समस्या छ। किन छ भने थोरै मैले अघि नै भूकम्पको कुराहरू गरेँ। हामीहरू सबै यी विषयहरूका सन्दर्भमा बोल भन्यो भने सबै बोल्छौँ, सबैले कुरा राख्छौँ। म स्थानीय सरकारको कार्यक्रमहरूमा जान्छु, डिजास्टर मेरो रुचिको क्षेत्र भएकोले काहीँ मौका पाउँदा सुन्दै जान्छु, नबुझेको नजानेको हामी कोही पनि छैनौँ भनेको जस्तो हुन्छौँ। तर जब यसका सन्दर्भमा निर्णय गर्ने बेला आउँछ तब यसलाई हामीले पछाडि नै राख्छौँ। त्यसैले सचेत हुनु भनेको चाहिँ के होइन भइरहेछ भने पहिला पहिला सचेत हुनु भनेको चाहिँ थाहा पाउनु भनेको सचेत हुनु हो। अहिले थाहा पाउनु सचेत हुनु होइन, उसको एक्सनमा देखिन्छ कि देखिँदैन त्यो हो। हामीले डिजास्टरको बारेमा सुनेका छौँ, डिजास्टरको रिस्क कसरी घटाउने भन्ने बारेमा हामीहरू we are informed, we are very well informed, तर हामी एक्सनमा जाँदैनौँ त्यसलाई भनेपछि सो that means हामीहरू सचेत छैनौँ, हामीहरूले प्यासिभ सुने मात्र छौँ, त्यसलाई हामीले इन्टरनलाइज गरेका छैनौँ। हाम्रो अहिलेको च्यालेन्ज यो हो। यसो सल्युसन कहाँ खोज्नुपर्छ सर? मैले खालि सरको पेपरमा थप्न खोजेको कुरा भने हाम्रो जस्तो म सानसानो दुईवटा छोरीहरूको हुर्काइरहेको हुनाले गर्दाखेरि मलाई आफूलाई फिल भएको कुरा पनि होला, सायद त्यो भएर पनि मेरो आएको होला। बच्चाहरू जो अहिले हाम्रो स्कुलमा छ, यो बच्चाहरू नै भोलि उही नै कोही भोलि प्रधानमन्त्री बन्ला, कोही मन्त्री बन्ला, कोही प्राइभेट सेक्टरमा जाला, कोही टिचर बन्ला, विभिन्न क्षेत्र यिनीहरू जान्छन्। यो केटाकेटीहरूलाई चाहिँ हाम्रो पालाको भन्दा फरक यिनलाई के बनाउनु पर्ने छ भने डिजास्टरको कुरा हामीले पनि सुन्यौँ, हामीले त भोग्यौँ नि, भूकम्प हामीले देख्यौँ, यत्र प्राकृतिक विपत्ति हामी देखेर, तर हामी सिकिरहेका छैनौँ। तर हाम्रो नयाँ आउने जेनेरेसनले चाहिँ इन्टरनलाइज गर्ने गरिकन स्कुलको एजुकेसनमा पनि डिजास्टरको कुरा जसरी हुनुपर्ने हो त्यो हदसम्म भइरहेको छैन। त्यहाँ पनि कस्तो भइरहेको छ भने बेला बेलामा हामी डेमोन्स्ट्रेसन गराउँछौँ, अनि बेला बेलामा उनीहरू दौडिने कुद्ने यसो अलिअलि देख्न देखिरहेका छन्। तर जसरी ग्रहण गर्नुपर्ने एउटा पङ्क्ति तयार गर्नुपर्ने हो, त्यहाँनिर पनि हामी थोरै पछाडि परेका छौँ भन्ने लाग्छ मलाई। अर्को एउटा कुरा डिजास्टरमा हामीले चाहिँ अन्तर्राष्ट्रिय गैर सरकारी संस्था र गैर सरकारी संस्थाहरूको ठुलो योगदान छ, म उहाँलाई धन्यवाद दिन चाहन्छु। तर अरू क्षेत्रमा जस्तै यहाँ पनि के भयो भने हामीहरूको वर्षौँदेखि हाम्रो आफ्नो परम्परामा, हाम्रो आफ्नो स्थानीय ज्ञानहरूमा हाम्रा जे कुराहरू थिए, समुदायको जुन कुराहरू थियो, कम्युनिटी आफैले गर्थ्यो नि त। पहिला पहिला सुख लागेको बेलामा चाहिँ समुदायले कसरी सुख अहिले मात्र भोगेको होइन नि त, तर पहिला पहिला सुख लाग्दै गर्दा त्यो सुखसँग लड्ने जुन्ने हाम्रो तरिकाहरू के थिए, अति पानी परेको बेलामा लड्ने जुन्ने तरिकाहरू के थिए, हामीले सबै बिर्स्यौँ। किन बिर्स्यौँ? हामी डिपेन्डेन्ट भयौँ। कोमा डिपेन्डेन्ट भयो भने पहिले एउटा चरणमा डिजास्टर भनेपछि हामी गैर सरकारी संस्थाहरूमा डिपेन्डेन्ट भयौँ, पछिल्लो समयमा हामी स्थानीय सरकारमा डिपेन्डेन्ट भयौँ। त्यो हुँदै गर्दाखेरि हाम्रो कम्युनिटीको ज्ञान पनि लोप हुँदै गयो र हाम्रो कम्युनिटीको जुन हाम्रो आफ्ना चाहिँ समुदायहरूले गर्ने गरेका हाम्रा कामहरू थिए ती पनि हराउँदै गए। त्यसैले मलाई लागेको मान्छेहरूको पेपरमा छ कतै, तर यसलाई थप्नुपर्ने कुरा भनेको चाहिँ हाम्रो कम्युनिटीहरू जुन थिए छन् अहिले पनि, त्यो कम्युनिटीहरूलाई, त्यो कम्युनिटीको काम खालि चाहिँ हामीले उपभोक्ता समिति बनाएर बेला बेलामा आएर चाहिँ त्यहाँभित्र मठ मन्दिर बनाउने काम मात्रै हो। कहिलेकाहीँ खोलामा बाढी आएपछि, खोलामा बाढी आइसकेपछि हाम्रो कम्युनिटी कति छिटो आएर त्यहाँ लड्न आउँछ, तर त्यो बाढीभन्दा पहिला चाहिँ किन आउँदैन त? किन आउँदैन त? भूकम्प पछाडि हाम्रो कम्युनिटी कस्तो मजाले काम गर्यो, अगाडि चाहिँ किन आउँदैन त? हामीहरू कहाँनिर ल्याप्स गरिरहेका छौँ, हाम्रो समस्या कहाँनिर छ भन्ने बारेमा यसमा पनि हामीले थप छलफल गर्नुपर्छ होला। र मेरो अन्तिम यसमा अर्को लास्ट मेरो पोइन्ट चाहिँ खालि केमा छ भने, यो पनि सरकोमा पक्कै होला, मैले कतै मिस गरेको होला। अर्को यो डिजास्टरको बारेमा कुराकानी गर्नु भनेको चाहिँ ढिला दिदी पनि यहाँ हुनुहुन्छ, जोडले सधैँ विषय उठाइराख्नु भएको हुनाले गर्दा समावेशीकरणको कुरा चाहिँ डिजास्टरको छलफलमा एकदमै महत्त्वपूर्ण छ। किन छ भने याद गर्नुभयो भने तपाईँले कतै पनि पहिरो गएर घर भत्क्यो भने समाचार सुन्नुभयो, पहिरोले पुरिएर घर भत्क्यो भने सुन्नुभयो भने याद गर्नुहोला, सामान्यतया 80% माथि सामान्यतया पहाडमा हो भने त्यो घर दलितको घर परेको हुन्छ। हेर्नु होला, ल पहिरो गयो, ताप्लेजुङको पहिरो गयो अथवा फलान ठाउँ पहिरो गयो, घर पुर्यो, अस्ति कास्कीको हेर्नुहोस् त ल पुर्यो भनेर भन्यो भनेदेखि भने त्यो हेर्नको पनि किन हुन्छ भनेदेखि त्यो केसँग जोडिएको छ? त्यो गरिबीसँग जोडिएको छ। सचेतना नभएर होइन, त्यहाँ पहिरो जान सक्छ भने थाहा छ, थाहा पाउँदा थाहा पाउँदै पनि त्यहाँबाट बसाइसराई गरेर जाने अवस्था भइरहेको छैन। त्यसैले यसको छलफल गर्ने कुराको बेलामा, यसको प्रिपेयर्डनेसको कुरामा जुन हामी पूर्व तयारीको कुरा गर्छौँ, यी सबै छलफलहरू बहस गर्ने कुराहरूको सन्दर्भमा यो जेन्डर सेन्सिटिभ हुनैपर्छ, यहाँभित्रका सबै वर्ग समुदायका सम्लग्नता हुनैपर्छ। यो चाहिँ खालि हामी चाहिँ जानेको जानेको मान्छे बसेर कुराकानी गर्छौँ भन्यो भने हामीले त्यसलाई एक्सक्लुड गर्छौँ, हामीले फिल गर्न सक्दैनौँ। त्यस कारणले गर्दा इन्क्लुजनको कुरा, जेन्डरको पनि कुरा र अरू बाँकी दलित लगायत अरू कम्युनिटीको कुराहरू पनि चाहिँ हाम्रो यहाँभित्रको यो विषयका सन्दर्भमा हाम्रो महत्त्वपूर्ण विषयको रूपमा हाम्रो आउनुपर्छ। लार्जली सरले भनेको जस्तो हामी क्लाइमेट इन्ड्युस डिजास्टर हाम्रो यत्रो मार हामीले खेप्नु परेको छ, हामीलाई थाहै छैन। अहिले अब हामी खोजिरहेका छौँ हाम्रो अस्ति के भएको, रसुवामा के भएको, हामीले हाम्रो कति हाम्रो नियन्त्रणमा छन्, कति हाम्रो नियन्त्रणमा छैनन्, कति हाम्रो ज्ञानको दायरामा छ, कति छैन। हामीले हेर्दा हेर्दै थाहा पाउँदा नपाउँदै हाम्रो हिमाल पग्लेर गएको हामी भनेका भनेछौँ। यसको प्रभाव कति पर्दै जाने, यसको मूल्य कति चुकाउनु पर्ने हो, त्यो त छँदैछ हाम्रो। त्योसँग जुझ्नुपर्ने एज अ नेसन हामीले गर्नुपर्ने तयारी छँदैछ। तर देशभित्रका यहाँभित्रका चाहिँ डेभलपमेन्टको सेन्ट्रल कुरा हामीले डिजास्टरलाई नबनाएको हुनाले गर्दा पहिला विकास गरौँला, पहिला विकास गरौँ न, अनि विकास गरेपछि बल्ल अनि विपदका बारेमा कुरा गरौँला भन्ने हाम्रो सोचको कारणले गर्दा समस्या आएको हो। विकास भनेकै के हो त? त्यो विकासको परिभाषाभित्रै हामीले के भन्यौँ भने यो कुराहरू पर्नुपर्छ। त्यस कारणले गर्दा नेपाली कङ्ग्रेस पार्टीले बडो सुविचारी ढङ्गले चाहिँ तिम्रो एम के हो भन्दै गर्दा हामीले समृद्ध नेपाल हाम्रो एम हो भनेनौँ। तिम्रो एम के हो भन्दै गर्दा हामीले समुन्नत नेपाल हाम्रो एम हो भनेर भन्यौँ। That is the difference. समृद्ध नेपाल के हो? समृद्ध नेपाल भनेको मानव एकछिनलाई मैले एउटा ठुलो कम्युनिटीलाई मार्जिनलाइज गरिरहेँ, मैले एक्सक्लुड गरिरहेँ, तर मैले मेरो देश धनी बनाएँ भने मैले के भन्न सक्छु? मैले नेपाललाई समृद्ध बनाएँ भन्न सक्छु, तर मैले समुन्नत बनाएँ भन्न पाउँदिनँ। किन पाउँदिनँ भने त्यो कम्युनिटी मार्जिनलाइज रह्यो, मैले सँगै लिएर हिँड्नुपर्छ। यो डिजास्टरको कुरामा पनि आउँछ। मेरो डेभलपमेन्टको मैले प्लान बनाएँ, पोलिसी बनाएँ, मैले इन्फ्रास्ट्रक्चर बनाएँ, सारा कुरा गरेँ, तर मैले डिजास्टरको पार्टमा मैले ध्यान दिइनँ, मैले यसलाई रिड्युस गरिनँ, मैले यसलाई म्यानेज गरिनँ भने त्यो के भएको? त्यो हामी समृद्ध भएको तर समुन्नत भएको होइन। त्यसैले काङ्ग्रेसले आफ्नो घोषणापत्रमा समुन्नत भन्ने शब्द प्रयोग गरेको यो कुनै शब्दको कुरा मात्र होइन, यो कन्सेप्ट हो एन्ड it's very fundamental.
तर अनफर्चुनेटली हामीले यसको बारेमा जसरी बहस छेड्नुपर्ने हो छेड्न सकिरहेका छैनौँ। हामीले समुन्नत र समृद्धिलाई यसो चाहिँ अब काङ्ग्रेस एमाले सँगसँगै सरकारमा छ, त्यस कारणले गर्दाखेरि अब एउटै भन्दै पनि हुन्छ भने जस्तो चाहिँ ल समृद्ध नेपाल नेपाल होइन, यो फन्डामेन्टली फरक छ। यो कुराहरूको सन्दर्भमा चाहिँ हाम्रा छलफल बहसहरूमा पनि खास गरी यो विभागले अझै बढी यो कुराहरूको बारेमा छलफल चलाओस् मेरो अनुरोध छ। म फेरि पनि अन्त्यमा त्यही कुरा राख्छु कि विभागहरूले यस्तो बहस गर्ने, छलफल गर्ने, नलेज प्रोडक्सन गर्ने, हाम्रो थिङ्क ट्याङ्कहरू विभागहरू भनेको, र त्यो आएको नलेजलाई हामीले हाम्रो पोलिसीहरूमा लिएर जान्छ। अब हामीले छलफल गर्नुपर्ने कुराहरू भनेको जस्तो आज विपदमा छलफल गऱ्यौँ, यो छलफल गरेको कुरा अब कहाँ पुग्नुपर्छ? यसबाट एउटा पेपर बन्नुपर्छ, आएको छ, थप बन्नु पर्यो। 332वटा पालिका छ सर हाम्रो मेयर भएको, ल अरूले नगरे पनि त 332 पालिकाले त गर्नु पर्यो नि त। तिनवटा मुख्यमन्त्री हाम्रो हुनुहुन्छ, हामीले प्रवीणले गरेन भन्दै गर्दा हाम्रो तिनवटा मुख्यमन्त्रीले त गर्नु पर्यो नि त। अघि मैले भने हाम्रो सेक्टरले पोलिसी बनाउँदा ध्यान दिएन भनेर, हाम्रो कृषि मन्त्री हुनुहुन्छ नि त, कृषि मन्त्रीले अहिले कृषि नीतिमा काम गरिराख्नु भएको छ, उहाँले बृहत कृषि ऐन बनाउँदै हुनुहुन्छ। त्यो कृषि ऐन बनाउँदै गर्दाखेरि डिजास्टरको एङ्गललाई मैले कसरी हेर्ने भन्ने बारेमा उहाँले सोच्नु पर्यो नि त। त्यो भयो भने बल्ल हाम्रो कार्यक्रम मिल्यो। अब हामीले यहाँ छलफल गऱ्यौँ, ज्ञान उत्पादन भयो, हामीले काम गर्ने कार्यकारिणी निकायमा पुर्यायौँ, उसले हाम्रो ज्ञानलाई लियो, उसले आफ्नो नीतिमा त्यसलाई राख्यो, त्यो नीतिमा राखेको हुनाले नतिजा फरक भयो, त्यस कारणले गर्दा आज हामी प्रज्ञा भवनमा बसेको कार्यक्रम सार्थक भयो। यसरी आउँछ नि त्यसको साइकल त्यसरी घुमाउनु पर्यो। हामीले हाम्रो विभागलाई बनाउन खोजेको यस्तो, पहिलो चरणमा विभागहरूले एकदम राम्रो गर्नुभएको छ ज्ञान उत्पादनमा। अब यसलाई यो ज्ञान उत्पादनबाट के कुरा एक्टिभिजममा जान्छ, केही कुरा चाहिँ हाम्रो अब नतिजामा ट्रान्सलेट गर्नुपर्नेछ। यो सन्दर्भमा हाम्रो विभागहरूको अब यतातिर हाम्रो ध्यान पक्कै जान्छ। यो लिडिङ विभाग भएकोले गर्दा यसले अझ यसमा बढी ध्यान पुर्याउँछ भन्ने मेरो आफ्नो विश्वास राख्दै डाक्टर मान थापा सरलाई आजको प्रेजेन्टेसनको लागि पार्टीको तर्फबाट हार्दिक धन्यवाद दिँदै, अरू सरहरू यहाँ हुनुहुन्छ, म्याडमहरू हुनुहुन्छ, भविष्यमा फेरि थप यो विषयको बारेमा थप हामी छलफल गर्ने नै छौँ। र यो वर्ष गृहमन्त्रीजीसँग पनि सरकारमा बसेका साथीहरूसँग जो लिड हाम्रो एजेन्सी हो त्यहाँको, त्यो साथीहरूलाई हामी लगातार विभिन्न औपचारिक अनौपचारिक सबै छलफलहरूमा अहिलेको लागि कम्तीमा चाहिँ हाम्रो पूर्व तयारीको अवस्थामा र विपद परिसकेको बेलामा त्यसलाई रेस्पोन्स कसरी गर्ने, यी सबै विषयहरूका सन्दर्भमा उहाँहरूसँग प्रत्येक छलफलमा हामी ध्यान आकृष्ट गराइरहेका छौँ, थप हामी गराउने नै छौँ। यति नै कुरा राख्छु, मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।
क्लबमा गएर डान्स गर्छु भने पनि नगर भन्न त भन्न कसैको नैतिक अधिकार हुँदैन। त्यो त अब उहाँले म राष्ट्रपति भइसकेका मान्छे, मैले त्यहाँ गएर नाच्दाखेरि अलि राम्रो हुँदैन कि जस्तो अब चाहिँ त फिनल्यान्डको प्रधानमन्त्री गएर क्लबमा डान्स गरेको रक्सी खाएको पनि चर्चा आएको थियो नि, युरोपमा पनि विवाद हुन्छ र त्यस्तो यहाँ पनि विवादहरू चाहिँ भइरहेको त मैले देखेँ। तर यसलाई त्यति महत्त्व दिनुपर्ने कुरो विषय होइन, किनभने एक त विद्या भनेको राष्ट्रपतिबाट हटिसकेपछि उनी व्यक्ति मात्रै हुन् र यति हो कि एउटा नेपालीहरूले श्रद्धा गरेका नेता मदन भण्डारीसँग सम्बन्धित भएकी हुनाले उनको कुराले अलिकति बढी महत्त्व पाउँछ। फेरि अहिले शासक दल एमालेको प्रभावशाली नेता खास गरी प्रधानमन्त्री केपी ओलीलाई अब त्यो पार्टीभित्र माधवजीहरू, झलनाथजीहरू, वामदेवजीहरू यो पाखा लागेपछि त्यो पार्टीभित्र भित्रै केपी ओलीको विकल्पको रूपमा त्यहाँ अब ईश्वर पोखरेलजीको पनि केही कुराले उहाँको हाइट पुग्दैन र अरू त धेरैजसो पछिल्लो पुस्ताका छन्। त्यसो भएको हुनाले त्यहाँ चाहिँ नि अलिकति विद्या आइन भने केपी ओलीको विकल्पमा उनी आउन सक्छिन्। एउटा अहिलेको प्रभावशाली शासक दलमा वैकल्पिक नेताको रूपमा उहाँको एउटा इमेज देखिएको हुनाले अब सामान्यतया चर्चा चाहिँ पायो। यो चर्चा कसको लागि हो भन्दाखेरि एमालेका झोलेहरूको लागि हो। अरू राष्ट्रको लागि एमालेमा नेता को आउँछ को जान्छ, एमालेमा विद्या भण्डारी त राष्ट्रपति भएर के गरिन्, अब उनले अरू के गर्छिन्? किन भन्दाखेरि एमालेको, नेपाली काङ्ग्रेसको, माओवादीको, राजसभा यी सबै पार्टीहरूको र अझ गणतन्त्रकै उपादेयता समाप्त भइसकेको परिस्थितिमा यो कुनै चर्चाको विषय होइन।
तपाईँले भन्नुभयो नि कस्तो पार्टी त त्यसो भए एमाले? तपाईँको भनाइअनुसार त एमालेमा नेताको खडेरी लागेर त्यो खडेरी पूर्ति गर्नका लागि विद्यालय लिएर आएको थापना मात्रै हो।
भन्ने प्रकारको कुरा गर्नुभयो।
होइन, त्यसरी मैले भनिनँ। अब विद्याको चाहिँ तपाईँको एउटा के छ भन्दाखेरि पछिल्लो कालमा उनको चिन
मदन भण्डारीको विरासतकै कुरा गर्ने हो भने त हिजो उहाँले के पनि भन्नुभएको छ भने मदन भण्डारीले अब मेरो राजनीतिक करियर सकियो, अब म राजनीति गर्दिनँ भनेर जिम्मेवारीबाट वञ्चित भएर बस्न पाइँदैन, मान्छे जिम्मेवार हुनुपर्छ, योद्धाहरू हरेक पल्ट सधैँ तयार हुनुपर्छ भनेर भन्नुभएको छ। म पनि त्यसैले तयार छु भनेर भन्नुभयो नि त।
होइन, उनले अब आफ्नो कुरालाई पुष्टि गर्नलाई कसरी बोल्छिन् त्यसले खासै महत्त्व राख्दैन। महत्त्व भनेको के हो भने देश र जनताको लागि उनले काम गरेको भए नेपाल एमाले जुन प्रकारको एउटा नेपाली सर्वहारा वर्गको चाहिँ हित गर्छौँ भनेर आएको पार्टी हो त्यो, तर कहीँनिर सर्वहाराको हित गरेन, जनताको हित गरेन। मदन भण्डारीको उपादेयता के हो भन्दाखेरि उनी चाहिँ नि गएर देशभित्रका कुनै पनि विकृतिहरूदेखि लिएर अन्तर्राष्ट्रिय औपनिवेशिक दबावको विरुद्ध एउटा खेल्न सक्ने नेताको रूपमा उनी आएको हुनाले त्यो ठाउँ म लिन्छु भनेर उनले कहीँनिर बोलेका देखिँदैन। मदन भण्डारीको त्यो जुन अन्तर्राष्ट्रिय जुन नव औपनिवेशिक एउटा चाहिँ एउटा जुन एउटा सूक्ष्म व्यवस्थापनमा देश बर्बाद भइरहेको छ, देश डाँडोल भइरहेको छ, देशमा जुन प्रकारको हाहाकार मचिएको छ, राष्ट्रको अस्तित्वमाथि चाहिँ चुनौती आइरहेको छ, यसमा म विकल्प दिन्छु भनेर विद्याले बोलेकी भए त उनको आगमनको केही अर्थ हुन्थ्यो।
उनको मनमा होला नि त त्यो हुटुटी।
मनमा भएर हुन्छ र उनले प्रतिबद्धता र व्यवहारमा त्यो केही नदेखाएपछि होइन। आज चाहिँ नि विद्याले त्यहाँ चाहिँ नि इजरायलमा फँसेका नेपालीहरू, इरानमा फँसेका नेपालीहरू वा हमासले अपहरण गरेका मान्छेको लागि उनले केही गरे तपाईँले सुन्नुभएको छ? होइन, न केपी ओलीले गरेका छ न विद्याले गर्छिन्। उनी जहिले पनि अस्ति अमेरिका जाँदा पनि तपाईँले देख्नुभयो यहाँ कस्तो हालत भयो। र त्यसैले देश चाहिँ नि का जनता हैरान छन्, देश परेसान छ। यहाँ चाहिँ नि तपाईँको चाहिँ नि राजनीतिक रूपमा त तपाईँले देख्नुभयो उहाँहरूले चाहिँ नि तिनकुनेमा कसरी हमला गर्नुभयो शान्तिपूर्ण र्यालीमाथि, र उहाँले चाहिँ नि गएर थ्रेट गरिराख्नु भएको छ यो व्यवस्थाको विरुद्ध केही बोल्नै पाइँदैन भनेर। र यो हिजो पञ्चायतमा पनि नभएको दमन भइराखेको छ देशमा। अब त्यसपछि गएर उहाँले चाहिँ नि त्यो आन्दोलनकारी नेताहरू कसैलाई चाहिँ नि पुरै सखाप पार्ने गरी चाहिँ नि एउटा फासिस्ट प्रकारका कानुनी जन्जालमा फसाएर जेल हाल्नुभएको छ भने कसैलाई बालुवाटार भित्र्याएर चाहिँ नि 84का लागि चाहिँ तिमीहरूका लागि चाहिँ नि चुनाव खर्च व्यवस्था गर्छु।
नामै तोकेर भन्नुहोस् न, नियोजित रूपमा कसलाई थुन्नुभयो, नियोजित रूपमा कसलाई बालुवाटारमा छिराउनु भयो?
होइन, त्यो नाम त तपाईँलाई थाहा छँदैछ नि, नाम तपाईँलाई थाहा छ नि, जनतालाई पनि थाहा छ।
तपाईँ जतिको व्यक्तिले त भनिदिनु पनि पऱ्यो नि। मलाई थाहा भएर भएन, आम नागरिकले जनताले पत्याउने गरी मैले भनेको नपत्याउन सक्छन्, तपाईँले भनेको पत्याउँछन्,
होइन, सबलाई थाहा छ यो कुरा सार्वजनिक भएर आइसकेको छ।
तपाईँले भनेको पत्याउँछन् नि त। नाम नचिनेकाले पनि चिन्छन्, कोही आँखा नदेख्ने हुन सक्छन्, सुनेर पनि थाहा पाउन सक्छन्, ए यो नाम गरेको व्यक्ति रहेछ भन्ने।
होइन, त्यो व्यक्तिगत नाम किन लिने? अब तपाईँको यतिसम्म तपाईँले साह्रै कर गर्नुभएको हुनाले अब यो आन्दोलनकारी केही
दुर्गा प्रसाईलाई थुने भन्न खोज्नु भएको हो, रवि लामिछानेलाई थुने भन्न खोज्नु भएको हो?
नेताहरू होइन, दुर्गा प्रसाईलाई आन्दोलनमा त दुर्गा प्रसाई परेको हो नि, रवि लामिछाने त भ्रष्टाचारको केसमा परेको हो, दुर्गा प्रसाई आन्दोलनको केसमा परे
रवि लामिछानेका कार्यकर्ताहरू देख्नु भएको छैन, हस्ताक्षर सङ्कलन गरेर बसिरहेका छन्, बाबुराम भट्टराई त्यही फेरो समाउँदैछ।
होइन। त्यो उनीहरूको आफ्नो निजी कुरा हो, गरिराखेको के फरक परेर। अब त्यो रवि लामिछानेहरूको तपाईँको चाहिँ नि त्यो कार्यकर्ताले के गरे भनेर त्यसले अर्थ राख्दैन। उनीहरूले राष्ट्रको लागि केही त्यस्तो सङ्कलन हस्ताक्षर सङ्कलन गरेर बसेको भए त्यसको अर्थ अर्कै हुन्थ्यो।
तपाईँ पनि जानुहुन्थ्यो होला
होइन, म त जानुपर्ने केही आवश्यकता छैन।
हस्ताक्षर गर्न, सहमति जनाउन।
होइन, राष्ट्रको लागि कसैले गर्नु काम गर्छ भने सबै नेपालीलाई मेरो समर्थन छ नि, तर राष्ट्रको लागि गर्नु पऱ्यो नि, व्यक्तिको लागि गर्नु भएन, भ्रष्टाचारमा फँसेका व्यक्तिको लागि गर्नु भएन।
अब बल्ल विषयमा आइयो नि त, किनभने तपाईँले भन्नुभयो नि राष्ट्रका कुरा गर्न मानिनस् तैँले गरिनस् भन्नुभयो नि। यहाँनिर दुईवटा दलको चरित्रको कुरा गरिसक्यौँ हामीले। यो देशमा यो देश बनाउँछु, चलाउँछु, भएन, बिग्रियो, भत्कियो, हामी सुशासन दिन्छौँ, व्यवस्था हामी सुधार्छौँ, हामी गणतन्त्र हुँदै समाजवादमा पुग्छौँ भनेर देश बनाउन भनेर आएका दलहरूको अवस्था यो छ, नेताको चरित्र यो छ भने अब के हुन्छ यो देश भन्नुहोस् न त। त्यसो भए
होइन, तपाईँको प्रश्नमा पनि मेरो त विमति छ।
आएका त हुन् नि। रासोपा भन्ने दल छ नि यो देशमा, एमाले भन्ने दल छ नि यो देशमा,
विदेशी शक्तिहरूले लाएका अलाएका कामहरू गर्ने डिप स्टेटका
काङ्ग्रेस भन्ने दल छ नि यो देशमा।
एजेन्ट हुन् भन्ने मेरो धारणा छ। डिप स्टेटका एजेन्टहरू हुन् भन्ने मेरो धारणा छ।
एमाले, काङ्ग्रेस, माओवादी, रासोपा, राप्रपा सबै डिप स्टेटका
काङ्ग्रेस भन्ने कलकत्तामा इन्डियनहरूले गठन गरिदिएको पार्टी हो। नेपाली जनता र नेपाल राष्ट्रको स्वार्थको लागि काम नगर्ने पार्टी हो। त्यस्ता पार्टीको कुरै नगर्नुहोस्।
यी कुनै पनि दलहरू देशका लागि होइनन्।
देशका लागि भए त देशका लागि काम गर्नुपर्छ नि।
को हो त यो देशका लागि?
आफू खाने खाने ढाडिन्जेल खाने, अनि त्यसपछि गएर अब त्यसमा कारवाही हुँदाखेरि अन्याय पर्यो भनेर हस्ताक्षर सङ्कलन गर्ने भनेपछि अब तपाईँको त्यो के तपाईँले कसरी हेर्ने त्यसलाई?
को हो त यो देशका लागि भनिदिनुहोस् त, को हो त यो देशका लागि? कोही पनि छैन।
जनताले त आफ्ना लागि आफै गर्नु पर्यो, आफै उठ्नु पर्यो। नेपाली जनता उठ्नु पर्यो। नेपाली जनताको नाममा जो उठ्यो त्यसले धाँधली गर्छ भन्ने कुरा त तपाईँको भर्खरै राजा ल्याउँछौँ भन्नेहरूले नै बालुवाटार गएर पैसा खाएको मैले कुरा गरेँ नि तपाईँलाई। भनेपछि त तपाईँले बुझ्नु पर्यो कि यहाँ जसले पनि व्यापार गरिराखेको छ, राजनीतिमा व्यापार चलिरहेको छ। राजनीतिमा व्यापार गर्न कोही फर्केर आउँछ कि, कोही जेलबाट छुट्छ कि, कोही जेलमा पर्छ कि, के अर्थ हुन्छ त्यसको? तात्विक अन्तर त केही हुँदैन नेपाली जनताको लागि र नेपाली राष्ट्रको लागि। नेपाल राष्ट्रको लागि पहिलो कुरा त मान्छेको आफ्नो स्पष्ट धारणा हुनु पर्यो। नेपाल एउटा विदेशीहरूको अन्तर्राष्ट्रिय साम्राज्यवादी सञ्जालको एउटा चाहिँ औपनिवेशिक चाहिँ सूक्ष्म व्यवस्थापनमा छ र यो राष्ट्रलाई उनीहरूले चाहिँ नि राष्ट्रको अस्तित्वलाई हर तरहले भौगोलिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा, नैतिक रूपमा ध्वस्त पार्दैछन् र त्यो प्रश्न तपाईँहरू गरिराख्नु भएको छैन। तपाईँले एउटा रासोपाको कुन चाहिँ नेताको प्रश्न गर्नुहुन्छ, तपाईँ चाहिँ नि विद्या भण्डारीको प्रश्न गर्नुहुन्छ, तर तपाईँ यहाँ चाहिँ नि यो चाहिँ नि यो देशमा जुन प्रकारको अहिले चाहिँ कुकर्महरू भइराखेका छ नि, यहाँ चाहिँ नि त यो चाहिँ नि के अरे हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो आस्था जनताको हरेक सोचमाथि र एउटा नयाँ प्रकारको चाहिँ आक्रमण भइरहेको छ, नयाँ प्रकारको हमला भइरहेको छ, नयाँ प्रकारले हामीलाई चाहिँ तपाईँको थाहै नपाउने, जनसमुदायले थाहै नपाउने गरी हमला भइरहेको छ। यस्तो प्रकारको चाहिँ नि तपाईँको हामी चाहिँ नि एउटा
कसले गर्दैछ त्यो हमला भनिदिनुहोस् त, कसले गर्दैछ?
यो चाहिँ तपाईँको चाहिँ नि यो जसले गर्दैछन् नि त्यो गर्ने शक्ति भनेको चाहिँ नि अन्तर्राष्ट्रिय शक्ति हो। र हिजो उनीहरू औपनिवेशिक रूपमा पुरानो उपनिवेशवादलाई हामी चिन्छौँ, त्यसपछि साम्राज्यवादलाई हामीले चिन्छौँ, किनभने त्यसलाई लेनिन जस्तो महान नेताले पनि व्याख्या गर्नुभएको छ साम्राज्यवादको। त्यसपछि गएर चाहिँ तपाईँको कम्युनिस्टहरू नै साम्राज्यवादी पल्टे, त्यसलाई सामाजिक साम्राज्यवाद भन्नु माओ सेतुङले, त्यो हामीले सब हेरिरहेका छौँ। तर आज नेपाल जस्तो सानो राष्ट्रमा आएर यसको चाहिँ नि चरित्रलाई परिवर्तन गरिदिने, फेरिदिने, यो यदि आफ्नो आस्थामा बाँचेको मुलुक थियो, तर यहाँ आएर के गरियो भन्दा यसको आस्थामाथि हमला गरियो, यसलाई धर्मनिरपेक्ष बनाइयो। फागुन 25 गते तपाईँ देख्नुभयो नि एयरपोर्टदेखि, तर त्यसैमाथि पनि कसरी खेलियो भन्दाखेरि त त्यसैमाथि पनि खेलियो। हिन्दू राष्ट्र जनता मागिराखेका छन्, यहाँ राजाका मान्छे हौँ भनेर आएर एक थरीले हामी चाहिँ धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र भन्ने यस्ता खेलाडीहरू आए। विदेशीहरूले तिनीहरूलाई प्रोजेक्ट गरे त्यहाँ।
ए राज संस्थाको माहौल बन्दैछ नेपालमा त, ए राज संस्थाको माहौल पो बनेको देखियो भन्ने भएर उनीहरूले के गरे भने अब राज संस्था विरोधीहरूमाथि लगानी गरे र
राज संस्थाका समर्थकमाथि लगानी गरे, राज संस्थाका समर्थकमाथि लगानी गरे, राज संस्थाका समर्थकमाथि लगानी गरे। उनीहरूले के लगानी गरे भने राज संस्थाका समर्थकलाई लगानी गरे र राज संस्था राजाका समर्थकमाथि लगानी गरे र उनीहरूले के गरे भित्रबाट नारा घुसेडे। बुझ्नुभयो? हाम्रो संविधानमा के छ भन्दाखेरि धर्मनिरपेक्षता भनेर लेखेको छ। त्यसको तल संविधानको धारा 4 मा तल व्याख्या छ। व्याख्यामा के भनेको छ भने आफ्नो परम्परागत धर्म संस्कृति मास्न पाइन्न, नत्र कारवाही हुन्छ भनेको छ।
अब यसरी चाहिँ तपाईँको विदेशी विधर्मीहरूले यहाँ धर्म प्रचार गर्ने अथवा हाम्रो आफ्नो जातीय धर्म संस्कृतिको विरोध गर्ने भएपछि त्यसमाथि कारवाही हुने हो। अनि त्यो कारवाहीको विरुद्ध अहिले उनीहरूले के गरे भने एकातिर ग्राउन्डमा चाहिँ उनीहरूले के गरेका छन्, ग्राउन्डमा चाहिँ तपाईँको प्राइभेट निजी गुठी दर्ता गरेर राष्ट्रको बजेट लिएर अनि यहाँ चाहिँ तपाईँको त्यो निजी गुठी मार्फत उनीहरूले चाहिँ फेरि त्यो आफ्ना
राज संस्थाको मुद्दालाई पनि तुवाउने अनि धर्मको मुद्दालाई पनि तुवाउने र सुन्दाखेरि मिठो सुनिने खालका शब्दहरू व्यक्त गर्ने अनि त्यसपछि देशमा हिन्दू राष्ट्र र राज संस्थाको मुद्दै सकाइदिने, 2-4 करोड पैसा लिने, घर जाने, बस्ने।
हो त्यो सघाइदिने, यस्ता प्रकारका भित्र षड्यन्त्र भइरहेको छ।
वास्तविक षड्यन्त्र हो यो।
अनि त्यति षड्यन्त्र मात्रै भएन, यता राजाको नाममा पनि पैसा उठाएर खाने, राजावादीहरू कोही समर्थकहरू छन् भने उनीहरूबाट पनि 2-4 करोड रुपियाँ उठाइहाल्छ।
तपाईँले त आरोपै लाउनु भएको छ राजाकै अगाडि कटौरा थाप्न गएका हुन् यिनीहरू भनेर।
त्यसपछि गएर अर्को के गर्यो भन्दाखेरि तपाईँको उनीहरूले के गर्यो भन्दाखेरि एजेन्डा बेचे। जनताले विशुद्ध हिन्दू राष्ट्र चाहेको तर धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र भनेर आए। यहाँ गणतान्त्रिक दलालहरू जो गणतन्त्रका उप प्रधानमन्त्री भएका सम्मका दलालहरू छन् त्यसमा, तिनीहरूले के गरे भने धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र भनेर भने। त्यो भनेको धार्मिक स्वतन्त्रता कसको लागि? हिन्दू राष्ट्र तहस नहस गर्नेका लागि
नामै तोकेर भन्ने भने राजेन्द्र लिङ्गदेन, कमल थापाहरूको चरित्र यही हो,
होइन। तिनीहरू पनि त्यसमा पर्छन् र धेरै छन्, हो तिनीहरू मध्येकै पर्छन्।
अरू भन्दैछु नि त। त्यही भएर राजेन्द्र लिङ्गदेन, कमल थापाहरूले नै राजावादी आन्दोलन तुवाए भनेर भन्न मिल्छ।
अब त्यो त मैले त पहिले बोलिसकेको छु र त्यो आएको पनि हुन् नि, र उनीहरू त बालुवाटार गए जाने मध्ये उनीहरू पनि पर्न सक्छन्। को परेको छ तपाईँ पत्ता लगाउनुहोस् न।
ठिक छ, अब चाहिँ नागरिकले बुझ्यो होला नि सायद।
हो
अर्को एउटा प्रसङ्ग छ, नेपाली नागरिक बेचिने प्रसङ्ग। दिनदाहाडै उल्टै आफूले पैसा तिरेर अनि आफू बेचिनुपर्ने, भिजिट भिसाका नाममा होस्, भिसाका नाममा होस्, मजदुर बनेर होस्, शरणार्थी बनेर होस्, के बन्न के मिल्छ, यो देश कसरी छोड्न मिल्छ?
हो, भुटानी शरणार्थीका नाममा हो,
नागरिकहरूले देश छोडेका छोडै छन् र यहाँ यो देशमा पदमा ओहदामा बसेका भनिएकाहरूले नै ती नागरिकहरूलाई बेचे भन्ने आरोप निरन्तर लागिरहन्छ। चाहे पूर्व मन्त्रीहरू भनौँ, सांसदहरू भनौँ, चाहे अलिअलि ओडादेखि गनिएको, गाउँमादेखि गनिएको नेताहरू भनौँ, तिनै नेताहरूको च्यानलमा मान्छे बिक्री भइरहेछ भन्ने खालका चर्चाहरू हुन्छन्। त्यही क्रममा आएको हो यो भिजिट भिसा प्रकरण पनि। यही भिजिट भिसा प्रकरणमा यति बेला रासपा एकापट्टि, सत्ताधारी दलहरू एकापट्टि होइन, अनि लगायत अन्य दलहरू माओवादीहरू पनि एकापट्टि छन्, तर सत्ताधारी नै भनेर भन्ने आरोप लागिसकेको छ माओवादीलाई पनि। रासपा र राप्रपा एकापट्टि, अरू सत्ताधारीहरू एकापट्टि। अब यति रोचक बन्यो कि सत्ताधारीले रासपाका नेताहरूमाथि आरोप लगाउँछ तैँले मान्छे बेचिस भनेर, रासपाका नेताहरूले सत्ताधारी दलका नेताहरूमाथि आरोप लगाउँछन् तैँले मान्छे बेचिस भनेर, संसदमा हानाहान गर्लान् जस्तो गर्छन्। एउटाले एउटा आरोप लाउँछ, अर्कोले अर्को आरोप लाउँछ, मान्छे कसले बेच्यो, भिजिट भिसा प्रकरण कसले गर्यो भनेर। त्यही क्रममा रासपाका नेता डिपी अर्याल, तपाईँले चिन्नु पनि हुन्छ, उनी पनि विवादित बनेका छन्।
चिनिया त छैन, मन्त्री भएको थियो।
मेन पावर व्यवसायी भनेर तपाईँले चिन्नु भएको
मेन पावर व्यवसायी भन्ने पनि थाहा छ, मन्त्री भएको पनि थाहा छ।
थियो, हो, उनी पनि विवादित बने। यो भिजिट भिसा प्रकरण के हो भन्नुहोस्?
होइन, त्यो मैले धेरै पहिले जब जति बेला त्यो दल अगाडि आएको थियो र त्यो दलले चाहिँ त्यो पदहरू बाँडफाँड गरेको थियो सत्तामा गएर मन्त्रीको पदहरू, त्यति बेला पनि मैले यो कुरा बोलिसकेको हुँ। अब यो उसले चाहिँ नि नेपाली काङ्ग्रेसको सांसदले के अरे नाउँ तिनी रामहरि खतिवडाले त अहिले बोले, तर मैले त यो चाहिँ तपाईँको 1.5 वर्ष अगाडि बोलेको कुरो हो।
रामरी खतिवडा
उनी मात्रै होइन, रासोपाका प्राय मन्त्रीहरू चाहिँ तपाईँको विदेशबाट मान्छे ल्याउने, विदेशमा मान्छे लैजाने र धर्मसँग खेलवाड गर्ने होइन, र विभिन्न प्रकारका त्यस्ता तपाईँको हाम्रो संस्कार संस्कृति विरोधी क्रियाकलापमा उनीहरू पहिलेदेखि संलग्न छन् र भनेर मैले त्यो कुरा पहिले बोलिसकेका थिएँ।
भनेपछि डिपी अर्यालमाथि जसरी मान्छेले आरोप लगाइरहेछन् नि, तैँले मन्त्री बनेर के गरिस् मेन पावर खोल्ने बाहेक भनेर आरोप लगाइरहेछन् नि मान्छेहरू, त्यो जायज हो?
त्यो। तर एउटा कुरा हो, जति बेला रासोपाले चाहिँ अथवा राप्रपाले अहिले यो जुन भिजिट भिसाको बारेमा गृहमन्त्रीको राजीनामा मागेर एउटा उच्च स्तरीय छानबिन आयोगको माग राखिरहेछ नि, यो माग त जायज हो नि। यो मागलाई समर्थन गर्दा गर्दै पनि एउटा जुन रामहरि खतिवडाले व्यक्तिगत रूपमा जुन डिपी अर्यालमाथि जुन कुरा गरे त्यो फेरि सत्य हो।
भनेपछि यो भिजिट भिसा प्रकरणको रडारमा गएर डिपी अर्याल जानिएका हुन् यति बेला।
डिपी अर्याल मात्रै होइन, माओवादीका एमालेका सबै चाहिँ धेरैजसो त्यो गृहमन्त्री हुनेहरू जसो हरेकलाई गृहमन्त्री हुनुपर्ने अथवा हरेकलाई चाहिँ तपाईँको चाहिँ नि कोही जस्तो संस्कृति मन्त्री हुन चाहने, कोही चाहिँ नि तपाईँको चाहिँ नि श्रम मन्त्री हुन चाहने, जस्तो अहिलेको श्रम मन्त्रीलाई जहिले पनि उसलाई श्रम मन्त्रालय चाहिन्छ जसरी पनि, होइन? किन भन्दाखेरि दुई चारवटा सिन्डिकेटसँग उसको कन्ट्याक्ट छ, उसले सारा नेपालीहरूलाई फ्रीमा लैजानलाई तयार छन् मान्छेहरू, फ्रीमा नेपालीहरूलाई लैजान तयार छन्, फ्रीमा नेपालीलाई पठाउन तयार छन्, नेपालीहरूको उच्च चाहिँ त तपाईँको स्यालेरी ल्याउन पनि तयार छन्। त तिनीहरूलाई कामै गर्न दिन्न अहिलेको मन्त्रालय र अहिलेको त्यो सिस्टमले। अहिले प्रधानमन्त्री मन्त्री यिनीहरू चाहिँ सबै चाहिँ श्रम मन्त्रालयमा यस्तो प्रकारको धाँधली छ, यस्तो प्रकारको सिन्डिकेट चलाएका छन् कि त्यसको बारेमा सामाजिक सञ्जालमा कैयौँ समाचार आइसक्यो, तर कहीँ कसैमाथि केही कारवाही भएको देखिँदैन। तर यदि तीर्थ खनिया के अरे, तीर्थ खनिया होइन, तीर्थ के अरे उनी चाहिँ नसमातिएका भए, तीर्थ पौडेल कि के अरे त्यो उसको पौडेल नसमातिएको भए भिजिट भिसाको कुरो नगरेरै यिनीहरूले साँझ साँझ जुन प्रधानमन्त्रीका गृहमन्त्रीले लगेर थैली बुझाउने सिस्टम थियो नि, त्यो थैली पनि कसको, मन्त्रीको पनि कुन चाहिँ नि उसले राखेको, कुन चाहिँ केटीले बुझ्ने, त्यहाँबाट कसको नाममा लगेर बुझाउने, त्यस्तो प्रकारको सिस्टमको बारेमा पनि बाहिर सामाजिक सञ्जालमा कुनै न कुनै रूपमा आइरहेको छ।
पौडेल नै हुन्। कोडहरू छुट्टै छुट्टै प्रयोग गर्ने, पैसा दिएकाको नदिएकाको, महिलाको छुट्टै पुरुषको छुट्टै।
कोडहरू छुट्टा छुट्टै प्रयोग गर्ने हो। यसरी चाहिँ तपाईँको नेपालीलाई बेच्ने काम, भुटानी शरणार्थी बनाउने त छँदै थिए, जम्मै भाउजूहरू भुटानी शरणार्थी बनाउने, यो भिजिट भिसा पनि भाउजूहरू नै छन् पैसा बुझ्ने।
तपाईँ मान्नुहुन्छ यो कुरा?
होइन? यो कुरा त सबले आम रूपमा भनिरहेको कुरा हो नि। तपाईँ एयरपोर्टमा जानुभयो भने उसले उसलाई उसले उसलाई खासखुस खासखुस सबै कुरा भन्छन् नि,
कहिले सर हामी अन्त्यमा पनि छौँ। तपाईँ एउटा वरिष्ठ पत्रकार पनि, समस्याको त हामीले चर्चा गरियो, यी समस्याहरू हुन्, यो समस्याको समाधान निष्कर्ष स्वरूप दिनुपर्छ कि तपाईँहरूले पनि?
किन पटक पटक मैले तपाईँको चाहिँ भृकुटी टेलिभिजन लगायतका यहाँ तपाईँहरूका टेलिभिजनहरू मार्फत मैले चाहिँ नि नेपाली जनता उठ्नुपर्छ, नेपाली जनताले अहिलेको यो चाहिँ विदेशीहरूले लादेको यो विदेशीहरूको चाहिँ फाटेको कट्टुलाई चाहिँ फाल्नुपर्छ। यो गणतन्त्र भनेको विदेशी उपनिवेशवादीहरूको फाटेको कट्टु हो। यो गनाउने कट्टु हामीले टाउकोमा राखिरहनु हुँदैन, यसबाट मुक्त हुनुपर्छ र त्यसको लागि जनता उठ्नुपर्छ। युवाहरू चाहिँ ले झोले हुन छाड्नुपर्छ, युवाहरू चाहिँ झोले
प्रधानमन्त्री नै झोले हुनुहुन्छ, झोले हुन छाड्नुपर्छ,
हो र उनीहरू यी झोलेहरूबाट यो राष्ट्रलाई मुक्त गर्नका लागि धेरै ठुलो सङ्घर्ष र बलिदानको खाँचो छ। त्यो बलिदानको लागि मैले तपाईँहरूको टेलिभिजन मार्फत पटक पटक आह्वान गरिरहेको छु, होइन? मैले आह्वान गरिरहेको छु। मैले पटक पटक अब कोही तस्कर पैसा भएको कोही चाहिँ नि त्यस्तै म्यान पावर चलाइरहेको नेता खोज्ने हो भने त छैन, हामी होइनौँ। तर इमान्दार, सङ्घर्षशील र निरन्तर एउटा सैद्धान्तिक रूपमा लड्न सक्ने नेताहरू त्यहाँ जति पनि छन्,
नागरिकले नचिनेका हुन् त।
नागरिकले पनि चिनेका छन्, तर आफ्नो आफ्नो चाहिँ नि खेलमा मान्छेहरूले चाहिँ नि यहाँ केही न केही भुलभुलैयामा परेका छन् र यो अन्तर्राष्ट्रिय एउटा षड्यन्त्र छ यहाँ। र यो अब मैले भने नव औपनिवेशिक एउटा सूक्ष्म व्यवस्थापन छ, जसले गर्दाखेरि मान्छेलाई जहिले पनि तपाईँको चाहिँ नि एउटा गलत भाष्यमा फसाइहाल्ने।
नागरिकहरूले यो कुरा चाहिँ बुझ्न जरुरी छ यति बेला।
नागरिकले बुझ्नु जरुरी छ।
हवस् कैदी सर, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद। जय गोरख।